अरे मरी जाने दुई दिने यो चोला, ओ मरी जाने दुई दिने यो चोला।
रामचन्द्र भगवानको। एकछिन हाम्रो शिव पार्वतीज्यूको लागि जोरदार ताली बजाइदिनुहोस् र भनिदिनुहोस् हर हर महादेव। गण्डकी प्रदेश कास्की जिल्ला रामेछाप गाविसबाट पाल्नु भएको छ, वार्ड नम्बर 6 बाट धिताल साउद।
दहीका ठेकी चोरी चोरी खाएको, 16,000को पेनिस मनी लाएको, ए 16,000को पेनिस मनी लाएको, ए वृन्दावनका दहीका ठेकी चोरी चोरी खाएको, वृन्दावनका दहीका ठेकी चोरी चोरी खाएको, 16,000को पेनिस मनी लाएको, अरे 16,000को पेनिस मनी लाएको।
प्रेमले सबैजना हात माथि गर्दै हो, जो नाच्यो धेरै बाँच्यो हो।
ए वृन्दावनका दहीका ठेकी चोरी चोरी खाएको, वृन्दावनका दहीका ठेकी चोरी चोरी खाएको, 16,000को पेनिस मनी लाएको, अरे 16,000को पेनिस मनी लाएको, अरे 16,000को पेनिस मनी लाएको, अरे 16,000को पेनिस मनी लाएको। हरे हरे हे भगवानलाई सम्झेपछि हे मुक्ति मिल्दो रहेछ, ए भगवानलाई सम्झेपछि हे मुक्ति मिल्दो रहेछ, प्रभु बिना यो संसार साँच्चै भएछ, हे प्रभु बिना यो संसार साँच्चै भएछ, भगवानलाई सम्झेपछि मुक्ति मिल्दो रहेछ, भगवानलाई सम्झेपछि मुक्ति मिल्दो रहेछ, प्रभु बिना यो संसार साँच्चै भएछ, अरे प्रभु बिना यो संसार साँच्चै भएछ। ए भगवानलाई सम्झेपछि मुक्ति मिल्दो रहेछ।
शङ्कर भगवानको, भागवत भगवानको। हरि तिरी मुरली तान्छरी, मुरली तान्छरी, बसा कृष्ण भक्तको मनभरि, परे म शरणमा तपाईँ टिपी चढाउँछु कमल फुल प्रभुको शरणमा। मुरली तान्छरी, मुरली तान्छरी, बसा कृष्ण भक्तको मनभरि।
प्रदान गर्दै उहाँले शिलालेखमा नाम लेखाउनु भएको छ। मञ्चमा आई म सम्मान पत्र ग्रहणको लागि बद्री प्रसाद कुइकेलज्यू, भीम प्रसाद भीमकुमारी कुइकेलज्यूलाई मञ्चमा आई सम्मान ग्रहणको लागि अनुरोध गर्दै उहाँको परिवारमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। मानव सेवा फाउन्डेसन नेपाल, यसै गरी पशुपति कोटिहोम परिवार सबैजनाले उहाँहरूको लागि जोरदार ताली बजाइदिनु होला। र आउनुहोस् फेरि पनि दिव्य भजनमा सबैजना नाचौँ, झुमौँ, आनन्द बनाऊ र प्रेमले भनिदिनुहोस् राधे राधे।
ओम जय।
मैले कुटी कुटी घाउ बनाएको छु र ती धर्मरूपी साँडे जसको मैले तीनवटा पाउहरूलाई छेदन गरिसकेको छु। अब यो सम्पूर्ण ब्रह्माण्ड मात्र कलिको एकलौटी शासनमा चल्दछ। मात्र कलि, मात्र कलि।
अरे यो मेरो राज्यमा के भइरहेको छ? मेरा प्रजाहरू यत्र तत्र सर्वत्र त्राहिमाम त्राहिमामको पुकारा गर्दैछन्। अवश्य पनि मेरो राज्यमा कुनै दुष्टको प्रवेश भएको हुनुपर्छ। आज म स्वयं देश हाटनको निमित्त निस्केर हेर्दछु कि आखिर मेरो राज्यमा कुन दुष्टको प्रवेश भएको रहेछ। अरे यो मेरो राज्यमा के भएको छ? चारैतर्फ त्राहिमाम त्राहिमामको आवाज मात्रै सुन्दछु। अवश्य पनि मेरो राज्यमा कुनै दुष्टको प्रवेश भएको हुनुपर्छ। मेरा प्रजाहरू आकुल व्याकुल छन्।
आकुल व्याकुल मात्र होइन, तेरा प्रजाहरू मेरो दास बनेका छन् रे मूर्ख।
ए कालो पुरुष, को होस् त? आखिर मेरो राज्यमा प्रवेश गरेर यो उद्दण्डा किन मचाइरहेको छस्?
जसलाई तैँले मेरो राज्य भन्दैछस् नि पुरुष, त्यो सम्पूर्ण राज्य, यो सम्पूर्ण लोक मेरो अधीनमा छ।
मेरो राज्यमा आएर मसँग नै त प्रश्न गरिरहेको छस् कि यो सम्पूर्ण राज्य तेरो हो भनेर।
अवश्य।
अरे अरे मूर्ख, बता बता तेरो नाम त को होस्? आखिर मेरो राज्यमा आएर यो उद्दण्ड मचाउने दुस्साहस कसरी गरिस्?
हेर, आकाशमा हेर, ती काला बादलहरू मडारिएका छन्, चमेराहरू फटफटाइरहेका छन्, चट्टानहरू गर्जिरहेका छन् र मौतको साया हर जग्गा मेरो अधीनमा छ। म जसलाई चाहन्छु त्यसलाई आफू खुसी बात गर्न सक्छु। म हो सारा जगतका मालिक कली। कली।
कली, ए मूर्ख, जस्तो तेरो रूप छ त्यस्तो तेरै व्यवहार। मेरो राज्यमा आएर त मलाई नै ललकार्दैछस् कि यो सम्पूर्ण राज्य तेरो भइसक्यो भनेर। आहा, तेरो आँटलाई मैले माने कली, तर जबसम्म मेरो राज्यमा मेरो प्राण छ, जबसम्म मेरो प्रजाहरूको अगाडि म उभिएको छु, तबसम्म यो राज्यको दायित्व मेरो छ। त्यसैले तैँले यो सम्पूर्ण मूर्खता छोडेर यही क्षण यस राज्य छोडेर जा कली।
शिरमा राजसी पहिरन पहिरनेमा, भेषमा राजसी पहिरन हुने दैमा कोही राजा हुँदैन। यो सम्पूर्ण राज्य मेरो हो ए पुरुष। आफैले राज्य गर्ने, आफैले यो सम्पूर्ण राज्यको मालिक भन्ने, बरु तेरो परिचय के हो बता।
मेरो परिचय? मेरो राज्यमा आएर त मसँग नै मेरो परिचय माग्दैछस्? वाह, हे दुष्ट कली, त जुन राज्यमा यो उथल पुथल मचाइरहेको छस् त्यही राज्यको महाराज म सम्राट परीक्षित हुँ। उनै पाण्डुहरूको नाति हुँ म।
परीक्षित? अरे सम्झे मैले परीक्षित तेरो नाम, तर त परीक्षित हुँदैमा मैले प्राप्त गरेको यी सम्पूर्ण राज्यहरू तेरो समीपमा कसरी हुन सक्छ ए पुरुष?
अरे मूर्ख, यो राज्य मेरो थियो र मेरो नै रहिरहनेछ।
त्यसो हो भने परीक्षित, एउटा शर्तमा म तँलाई यो राज्यको निमित्त ललकार्दछु। आफ्नो ज्यानको माया छ भने शीघ्राति शीघ्र मेरो सम्पूर्ण राज्यदेखि दूर होइजा, अन्यथा तँलाई मैले।
हे कली, तेरो हिम्मतको म दाद दिन्छु। आखिर मेरो राज्यमा आएर त मसँग नै युद्धको लागि ललकार्दैछस् त सुन, यदि तँलाई तेरो प्राणको अलिकति पनि प्रेम छ भने त यही क्षण, यही घडी, यही पल मेरो राज्य छोडेर जा, अन्यथा यस धनुषबाट तेरो मृत्यु लेखिएको छ कली।
नाथे एक साधारण पुरुष महाराज कलीलाई बारम्बार दण्डको कुरा गर्दछ। दण्डित गर्ने एउटा सामर्थ्य बोक्दछस् भने मलाई दण्डित गर्न सक्ने तेरो सामर्थ्यको दाग दे। को होस् तर तेरो सामर्थ्य के छ म माथि दण्ड गर्न सक्ने? तेरो आयु त बता रे परीक्षित, तेरो आयु।
मेरो आयु जान्न चाहन्छस् त? त सुन, मेरो आयु स्वयं उनै सृष्टिकर्ता ब्रह्मदेवले एक सामान्य पुरुषको आयु जति तोक्नु भएको छ त्यति नै छ मेरो आयु। 60 वर्ष छ मेरो आयु।
हो। मेरा दासहरू तिमीहरूले सुन्यौ, तिमीहरूले भन्दै गरेको महाराजको आयु नाथे 60 वर्ष, नाथे 60 वर्ष आयु हुनेले महाराज कलिलाई दण्डको ललकारने मूर्खता धृष्टता नगरे। मेरो आयु सुन्न चाहन्छस् त?
तेरो आयु त बता, तेरो आयु पनि कति छ?
म कली हो, यो जगतलाई शासन गर्नको निमित्त आएको कली। मेरो आयु पुरा 4,32,000 वर्ष छ, 4,32,000 वर्ष।
ए मूर्ख, के लाग्यो तँलाई कि तेरो आयु सुनेर म थर्कमान हुन्छु? तर एउटा कुरा तँलाई ज्ञात छैन होला, जब जब यस भूमण्डलमा धर्म र अधर्मको बीचमा युद्ध भएको छ, सत्य र असत्यको बीचमा युद्ध भएको छ, तब तब विजय स्वयं सत्यको भएको छ। यहाँ विजय प्राप्ति केवल धर्मको भएको छ। त्यसैले यहाँ त अधर्मी छस् र म धर्मको पक्षमा छु। त्यसैले तँलाई म अन्तिम चेतावनी दिँदैछु कि ए कली, यही क्षण मेरो राज्य छोडेर जा, अन्यथा यस धनुषबाट तेरो आयु मैले खोसिदिनेछु।
राज्य त छोड्दैछ एक्लै कुनै। यदि त्यसलाई मलाई यो राज्यबाट निकाल्नु छ भने मसँग युद्ध गर, त्यो पनि मेरो शर्त मानेर। मेरो शर्त सुन,
बता तेरो शर्त के छ?
यो महासङ्ग्रामको युद्धमा जसले पराजय भोग्नेछ त्यसले यो सम्पूर्ण राज्यबाट निष्कासित हुनुपर्नेछ या आफू स्वयंलाई मृत्युवरण गर्नुपर्नेछ।
अवश्य पनि त आइज, मलाई तेरो शर्त मन्जुर छ। तेरो र मेरो युद्धको बीचमा जसले पराजय भोग्नेछ उसले तत्क्षण यस राज्य छोडेर जानुपर्छ। मन्जुर छ मलाई तेरो शर्त, आइज।
ठिक छ, त्यसो हो भने युद्धको निमित्त तयार हो।
म तसँग निशस्त्र नै युद्ध गर्नेछु कली। आइज,
ल अरे ल आइज,
आइज कली, गर, आक्रमण गर।
अरे आइहाल, कसरी आक्रमण गर्ने? ल तसँग बाहु युद्ध गर्छु म पहिला। ल देखिया छस् मेरो पावर तँलाई म देखाइदिन्छु।
आइज आइज आइज।
आइज। ए परीक्षित, तैँले मेरो सामर्थ्य।
आइज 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 आइज।
आइज। कति भाग्छस्, कति भाग्छस्? मेरो तरवारको धारले तेरो प्राण लिनेछ कली। ए परीक्षित,
अरे भागेको होइन, भागेको होइन, तैँले छोप्न नसकेको हो। ल आइहाल, म यहाँ अगाडि छु त।
आइज।
आइज बाहु युद्ध गर आइज।
आइज।
आइज आइज।
आइज। मेरो यो हतियारको प्रतिकार गरेर देखा। आइज।
या आइज। कति कति भाग्छस्, कति भाग्छस्। आइज आइज आइज, हान प्रहार गर। देखिस् छैन कली, देखिस् छैन। कति भाग्छस्।
ए परीक्षित, तैँले कलीलाई चिनेको छैनस्। यो कलीले चाह्यो भने तँलाई एकै प्रतिमा थुजा थुजा पार्न सक्छ।
आइज आइज खै हेर्छु म त। पापी, तँलाई अधर्मी।
मृत्युको लागि तयार हो कली।
त्राहिमाम, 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 त्राहिमाम महाराज, त्राहिमाम, त्राहिमाम, मेरो प्राणको रक्षा गर्नुहोस्, मेरो प्राण दान दिनुहोस् महाराज, त्राहिमाम।
हा, अघिसम्म त मेरो आयु यति छ र उति छ भनेर घमण्ड गरिरहेको थिइस्, कहाँ गयो तेरो घमण्ड?
महाराज, मैले हजुरलाई चिन्न सकिनँ। उत्तरको हिमालयदेखि दक्षिणको गङ्गा सागरसम्मको सम्पूर्ण राज्य हजुरकै रहेछ महाराज। हजुर जस्तो शक्तिशाली व्यक्तिलाई मैले चिन्न सकिनँ। मेरो प्राण दान दिनुहोस् महाराज, प्राण दान।
हा, त ठिक छ, शरणमा आएकोलाई महाराज परीक्षितले मरण दिँदैन।
अवश्य महाराज।
त भन, अब तेरो शर्त बमोजिम तँलाई मेरो राज्यमा एक क्षण पनि बस्ने अधिकार छैन।
महाराज, महाराज, कहाँ जाउँ महाराज, कहाँ जाउँ? उत्तरको हिमालयदेखि दक्षिणको गङ्गा सागरसम्मको सम्पूर्ण राज्य त हजुरकै छ। म कहाँ जाउँ? मलाई पनि हजुरकै प्रजाको रूपमा स्वीकार गर्नुहोस् महाराज, स्वीकार गर्नुहोस्।
तँलाई मेरो प्रजाको रूपमा स्वीकार गर्नु त ठिक छ। त सुन कली, जस्तो तेरो व्यवहार छ, जस्तो तेरो रूप छ, म तँलाई त्यही अनुरूपको चार स्थान प्रदान गर्नेछु।
हुन्छ हुन्छ महाराज, हुन्छ। हजुरले जस्तो स्थान प्रदान गर्नुहुन्छ म त्यस्तै स्थानमा गएर बस्न तयार छु महाराज। मलाई बस्ने स्थान दिनुहोस्।
अवश्य पनि कली, यो मेरो युगपछि अबको अन्तिम युग भनेको तेरै हुनेछ, त्यो भनेको कलियुग। र तेरो युगमा त मैले दिएका यी चार स्थानहरूमा मात्र बास गर्नेछस्। त सुन,
अवश्य महाराज, अवश्य, हजुरको जो हुकुम महाराज।
पहिलो स्थान जहाँ हत्या हिंसा हुन्छ त्यस्तो स्थानमा गएर बास गर कली।
छी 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 महाराज, अर्को स्थान पाऊ महाराज।
हा, अर्को स्थान त सुन, जस्तो तेरो व्यवहार छ त्यही अनुरूपको तँलाई म दोस्रो स्थान प्रदान गर्दछु। जहाँ जुवा तास खेलिन्छ, जहाँ कौडा आदि इत्यादि चिजहरू खेलिन्छ, जा त्यस्तो ठाउँमा गएर बास गर कली।
महाराज, महाराज, अर्को स्थान दिनुहोस् महाराज। यो त साह्रै दुर्गन्धित स्थान हो महाराज।
त सुन, त्यही अनुरूप म तँलाई तेस्रो स्थान पनि प्रदान गर्दछु। जहाँ मद्यपान हुन्छ, जहाँ रक्सी सेवन हुन्छ, जहाँ मदिरा पान हुन्छ, त्यस्तो स्थान, त्यस्तो दुर्गन्धित स्थानमा गएर बास गर कली।
छ्या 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 महाराज, यो स्थान त साह्रै दुर्गन्धित अनि साह्रै खराब हुन्छ महाराज। अर्को स्थान पाऊ महाराज।
हा, त्यसै गरी चार स्थान मध्येको तँलाई म अन्तिम स्थान प्रदान गर्दछु। जहाँ परस्त्री ग्रहण हुन्छ, जहाँ वेश्यावृत्ति हुन्छ, जहाँ एक महिलाले आफ्नो शरीरलाई बेचेर आय अर्जनको स्रोत बनाइरहेकी हुन्छ, त्यस्तो दुर्गन्धित स्थानमा गएर बास गर कली।
छ्या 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 महाराज, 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 मलाई हजुरले चारवटा स्थान त प्रदान गर्नुभयो, तर सम्पूर्ण स्थान साह्रै खराब अनि दुर्गन्धित भयो महाराज। मलाई कुनै एउटा राम्रो स्थान दिनुहोस् महाराज, राम्रो स्थान।
अरे कली, तँलाई म राम्रो स्थान प्रदान गरौँ। तँलाई राम्रो स्थान प्रदान गर्नको निमित्त तँभित्र कुनै राम्रो गुण पनि त हुनु पर्यो। बता, यदि तँभित्र कुनै राम्रो गुण रहेछ र म प्रसन्न भएँ भने म तँलाई वचन दिँदछु कि तैँले जुन स्थान माग्दछस् म तँलाई त्यही स्थान प्रदान गर्नेछु।
महाराज, पहिला बाचा गर्नुहोस्, मैले मागेको स्थान प्राप्त गर्छु महाराज।
अवश्य, यो महाराज परीक्षितको बाचा भयो। मेरा समस्त लोकको अगाडि म तँलाई बाचा गर्दछु कि तैँले जुन स्थान माग्दछस् म तँलाई प्रदान गर्नेछु, तर तँभित्र त्यही अनुरूप कुनै राम्रो गुण पनि हुनु पर्यो।
छ महाराज, छ। ममा पनि एउटा राम्रो गुण छ महाराज, राम्रो गुण छ।
कलीमा पनि राम्रो यो गुण।
यानि कि तेरो युगमा पनि राम्रो गुण। आहा, ल बता के छ त भित्र राम्रो गुण?
यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। महाराज, जुन फल सत्य त्रेता द्वापरमा ध्यान यज्ञ इत्यादि हवन कुण्डबाट प्राप्त गर्न सकिन्नथ्यो भने त्यो फल केवल मेरो युगमा केवल भगवानको नाम कीर्तनबाट प्राप्त गर्न सकिन्छ महाराज। ममा यो एउटा राम्रो गुण छ महाराज।
आहा,
यही राम्रो गुणलाई मध्यनजर गरेर एउटा राम्रो स्थान प्रदान गर्नुहोस् महाराज।
अरे कली, वाह, म प्रसन्न भएँ। त भित्र पनि यति राम्रो गुण, यानि कि जुन सत्य द्वापर त्रेता युगमा जप तप आदि कर्महरूबाट नमिल्ने फल मात्र केवल तेरो युगमा स्वयं प्रभुको, स्वयं हरिको नाम कीर्तनले मुक्ति प्राप्त हुँदछ।
अवश्य महाराज, अवश्य।
आहा,
यसैलाई मध्यनजर गरेर मलाई राम्रो स्थान प्रदान गर्नुहोस् महाराज एउटा।
त ठिक छ, म तेरो राम्रो गुणबाट प्रसन्न भएँ। मा कली, तँलाई कुन इच्छा छ, कुन स्थान तँलाई उपयुक्त ठान्दछस्, माग, म तँलाई त्यही स्थान प्रदान गर्नेछु।
महाराज, मैले मागेको स्थान पाउँछु महाराज?
अवश्य, मागेर त हेर।
ल त्यसो भए म कहाँ बस्छु, कहाँ बस्छु, कहाँ बस्छु? महाराज, महाराज, म सुनमा बस्न चाहन्छु महाराज, सुनमा।
सुवर्णमा? ए दुष्ट कली, तँलाई ज्ञात छ त कि कस्तो स्थान माग्दैछस् भनेर?
हो महाराज।
सुवर्णमा, यानि कि यस सुवर्णमा त स्वयं प्रभु नारायणको वास हुन्छ, म तँलाई प्रभु विष्णुको वास कसरी दिउँ?
महाराज, बाचा, बाचा महाराज, बाचा। हजुरले बाचा गर्नुभएको छ मैले मागेको स्थान दिन्छु भनेर, मलाई त्यो स्थान प्रदान गर्नुहोस् महाराज।
अवश्य पनि म यो कलीसँग बाचामा हारेको छु। मैले यसलाई बाचा दिइसकेको छु कि यसले जुन स्थान माग्दछ म त्यही स्थान प्रदान गर्नेछु भनेर। तर यसले त स्वयं प्रभु विष्णुको स्थान माग्यो, स्वयं सुवर्णको। त ठिक छ, हे कली सुन, अवश्य पनि म तँलाई सुवर्णमा त बास दिनेछु, तर यस्तो सुवर्णमा मात्र बास दिनेछु जुन सुवर्ण चोरी गरेर ल्याइएको होस्, ढाँटेर छल कपट गरेर अरूको सुवर्ण आर्जेको होस्, त्यस्तो खालको धन सम्पत्तिमा, त्यस्तो सुवर्णमा मात्र तेरो बास होस् कली।
महाराज।
यही भयो मेरो तँलाई वरदान।
हुन्छ महाराज, हुन्छ। हजुरले मलाई सुनमा बस्ने स्थान दिनुभयो। आखिर सुन भनेको सुनै हो महाराज।
अवश्य जा,
मलाई यो स्थान प्रदान गर्नुभएकोमा धन्यवाद महाराज, धन्यवाद।
अब मैले दिएको चार स्थानमा पाँचौँ स्थानमा गएर बास गर, म मेरो राज्यतिर प्रस्थान गर्दछु।
हुन्छ महाराज।
दिव्य भजन हामी सबैको लागि बजाउँ जोरदार ताली।
जय बोलो हरिहर भगवानको, राधा सर्वेश्वर भगवानको। ओम जय हरे। हे नसम्झेर पो हरे, हे नसम्झेर पो, हे सम्झे हरे मनैमा छैनन् मनैमा। हे नसम्झेर पो, नसम्झेर पो, हे छैनन् हरि मनैमा भित्रै मनमा। हरे नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा छैनन् मनैमा। हे नसम्झेर पो, हरे नसम्झेर पो, हे छैनन् हरि मनैमा भित्रै मनैमा। हरि हरे नसम्झेर पो, नसम्झेर पो, हे सम्झे हरि मनैमा भित्रै मनैमा। हे नसम्झेर पो, हे नसम्झेर पो, हे छैनन् हरि मनमा भित्रै मनमा। हरि हरि छैनन् हरि मनमा भित्रै मनमा। हरि हरि छैनन् हरि मनमा भित्रै मनमा। हरे जय बोलो हरिहर भगवानको। हरे हरे हे छिनाइदेऊ मायाको डोरी, लाउन प्रभु बचाइदेऊ ए हरे, ए छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। रे छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे, ए छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे, हरे लौ न प्रभु बचाइदेऊ ए हरे, हरे लौ न प्रभु बचाइदेऊ ए हरे। हरे हे मायालाई जित्छु भन्दा भुमरीमा गएको, हे मायालाई जित्छु
भन्दा भुमरीमा गएको,
हे बाटो सबको बन्द भएको पापले मुक्ति छाएको, छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे, हे छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे। रे छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरे, हे छिनाइदेऊ मायाको डोरी लौ।